नमस्ते सबैजनालाई, आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियोमा जिमेलको पासवर्ड कसरी हेर्ने तीनवटा तरिका बताउन गइरहेको छु र अन्तिममा जिमेलको पासवर्ड कसरी चेन्ज गर्ने त्यो पनि बताउन गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। हामीले लामो समयसम्म इमेलको पासवर्ड युज नगर्दाखेरि हराउन सक्छ अथवा बिर्सिन सक्छ। त्यो जिमेलको पासवर्ड कसरी हेर्ने आज यो भिडियोमा हजुरहरूले सिक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ टेक्निकल गाउँले। अब हामी ढिला नगरी मोबाइलको स्क्रिन रेकर्डतिर जाउँ। जिमेलको पासवर्ड हेर्ने पहिलो तरिका म हजुरहरूलाई बताउन गइरहेको छु। मोबाइलको सेटिङलाई ओपन गर्नुहोस्। मोबाइलको सेटिङ ओपन भइसकेपछि बिस्तारै तल गुगललाई खोज्दै जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ गुगल, सिम्पली गुगलमा क्लिक गर्नुहोस्। अब हजुरहरूले अल सर्भिसमा क्लिक गर्नुहोस्, अटोफिलमा क्लिक गर्नुहोस्, अटोफिल विथ गुगलमा क्लिक गर्नुहोस्। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ गुगल पासवर्ड म्यानेजर, सिम्पली यसमा क्लिक गर्नुहोस्। यो पेजमा आइसकेपछि हजुरहरूले सिम्पली google.com मा क्लिक गर्नुहोस्। google.com मा क्लिक गरिसकेपछि हामी यो पेजमा आउँछौँ। यो पेजमा हामीले हाम्रो जिमेल र जिमेलको पासवर्ड भेट्छौँ। अब हजुरहरूले यो तरिकाबाट पासवर्ड भेट्नु भएन भनेदेखि म अर्को तरिका बताउन गइरहेको छु। सिम्पली ब्याकमा क्लिक गर्नुहोस्। जिमेलको पासवर्ड हेर्ने दोस्रो तरिकाको लागि सिम्पली क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन भइसकेपछि दायाँपट्टि माथि थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि पासवर्ड म्यानेजरमा क्लिक गर्नुहोस्। पासवर्ड म्यानेजरमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ google.com, यसमा क्लिक गर्नुहोस्। google.com मा क्लिक गरिसकेपछि पासवर्ड माग्छ। सिम्पली हामीले पासवर्ड राख्नुपर्छ। मैले चाहिँ मेरो फिङ्गर पासवर्ड राखेको छु। पासवर्ड राखिसकेपछि हामी यो पेजमा आउँछौँ। यो पेजमा हामीले हाम्रो इमेल एड्रेस अनि त्यो इमेल एड्रेसको पासवर्ड भेट्छौँ। अब यो इमेल एड्रेसको पासवर्ड हेर्नका लागि हजुरहरूले सिम्पली यो आई बटनमा क्लिक गर्नुहोस्। यो आई बटनमा क्लिक गरिसकेपछि हजुरहरूले राख्नुभएको पासवर्ड देख्नुहुनेछ। इमेलको पासवर्ड हेर्ने दोस्रो तरिका पनि हजुरहरूले हेरिहाल्नुभयो। यदि दोस्रो तरिकाबाट पनि हजुरहरूले इमेलको पासवर्ड भेट्नु भएन भनेदेखि तेस्रो तरिकाको लागि सिम्पली ब्याक जानुहोस्। दोस्रो तरिकाबाट ब्याक आइसकेपछि हजुरहरूले सिम्पली जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोस्। जिमेल एप्लिकेसन ओपन गरिसकेपछि प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। प्रोफाइल पिक्चरमा क्लिक गरिसकेपछि हजुरहरूले एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। यदि हजुरहरूको मल्टिपल जिमेल एकाउन्ट छ भनेदेखि हजुरहरूले कुन चाहिँ जिमेलको पासवर्ड हेर्ने हो त्यो जिमेललाई चुज गर्नुपर्ने हुन्छ। तर हजुरहरूसँग एउटा मात्र जिमेल छ भनेदेखि हजुरहरूले सिम्पली म्यानेज your Google एकाउन्टमा क्लिक गरेर अघि बढ्न सक्नुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो मल्टिपल धेरै जिमेल एकाउन्टहरू छ। यदि हजुरहरूको पनि मल्टिपल जिमेल एकाउन्ट छ भनेदेखि कुन चाहिँ जिमेलको पासवर्ड चेक गर्ने हो त्यो जिमेललाई लगइन गर्नुपर्ने हुन्छ। म सिम्पली मेरो लगइन भएको जिमेलको पासवर्ड चेक गरेर देखाउने छु। सबैभन्दा पहिले म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ थिचेर बिस्तारै देब्रेतिर तान्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ सेक्युरिटी, सिम्पली सेक्युरिटीमा क्लिक गर्नुहोस्। त्यसपछि बिस्तारै स्क्रोल गर्दै जानुहोस्। सबैभन्दा लास्टमा हजुरहरूले भेटाउनुहुनेछ पासवर्ड म्यानेजर, सिम्पली पासवर्ड म्यानेजरमा क्लिक गर्नुहोस्। अब हजुरहरूले यो पेजमा देख्न सक्नुहुन्छ google.com, simply google.com मा क्लिक गर्नुहोस्। google.com मा क्लिक गरिसकेपछि पासवर्ड माग्छ। मैले मेरो फिङ्गरको पासवर्ड राखेको छु। हजुरहरूले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। यदि हजुरहरूले नम्बरको पासवर्ड राख्नु भएको छ भने सिम्पली आफ्नो पासवर्ड राख्नुहोस्। पासवर्ड राखिसकेपछि हामी फाइनली यो पेजमा आइसकेका छौँ। हामीले यहाँ देख्न सक्छौँ हाम्रो इमेल, तल देख्न सक्छौँ हाम्रो पासवर्ड। यदि हजुरहरूले यो पासवर्डलाई हेर्ने हो भनेदेखि सिम्पली यो आई बटनमा क्लिक गर्नुभयो भनेदेखि हामीले राखेको पासवर्डको नम्बर देखाउनेछ। जिमेलको पासवर्ड हेर्ने तेस्रो तरिका पनि हजुरहरूले सिकिहाल्नुभयो। यदि यो तेस्रो तरिकाबाट पनि हजुरहरूले जिमेलको पासवर्ड भेटाउनु भएन भनेदेखि फाइनली अब म हजुरहरूलाई जिमेलको पासवर्ड नै चेन्ज गरेर देखाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। त्यसको लागि हामी सिम्पली ब्याक जाउँ। ब्याक आइसकेपछि सिम्पली जिमेल एप्लिकेसनलाई ओपन गर्नुहोस्।
जिमेल एप्लिकेसनलाई ओपन गरिसकेपछि जिमेलको प्रोफाइलमा क्लिक गर्नुहोस्। अब हजुरहरूले कुन चाहिँ जिमेलको पासवर्ड चेक गर्ने हो त्यो जिमेललाई पहिला लगइन गर्नुहोला। यदि हजुरहरूको मल्टिपल जिमेल छ भनेदेखि कुन चाहिँ जिमेलको पासवर्ड हेर्ने हो त्यो जिमेल लगइन गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो मल्टिपल जिमेल छ। एक्जाम्पल हजुरहरूको लागि म यो जिमेलको पासवर्ड चेन्ज गरेर देखाउने छु। त्यसको लागि सिम्पली मैले यो जिमेललाई लगइन गरेँ। जिमेल लगइन भइसकेपछि सिम्पली प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ थिचेर बिस्तारै देब्रेतिर धकेल्नुहोस्। सेक्युरिटीमा क्लिक गर्नुहोस्। त्यसपछि बिस्तारै तलतिर स्क्रोल गर्दै जानुहोस्। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पासवर्ड, यसमा क्लिक गर्नुहोस्। पासवर्डमा क्लिक गरिसकेपछि हामी यो पेजमा आउँछौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो इमेल, त्यसपछि देख्न सक्नुहुन्छ इन्टर your password, त्यसपछि देख्न सक्नुहुन्छ फर्गेट your password. अब हामीले पासवर्ड चेन्ज गर्नका लागि सिम्पली फर्गेट your पासवर्डमा क्लिक गर्नुहोस्। फर्गेट your पासवर्डमा क्लिक गरिसकेपछि फाइनली हामी पासवर्ड चेन्ज गर्ने पेजमा आइसकेका छौँ। सबैभन्दा पहिले हजुरहरूले न्यू पासवर्ड राख्नुहोस्, त्यसपछि त्यही न्यू पासवर्डलाई कन्फर्म पासवर्डमा पनि राख्नुहोस्। अब म न्यू पासवर्ड राख्न जाँदैछु। न्यू पासवर्ड राख्नुभन्दा पहिले हजुरहरूलाई म के जानकारी गराउँछु भने यहाँ देख्न सक्नुहुन्छ चुज स्ट्रङ पासवर्ड। हामीले स्ट्रङ पासवर्ड चुज गर्नुपर्ने।
हामीले स्ट्रङ पासवर्ड राख्नका लागि याद रेटलाई सबैभन्दा पहिले राख्नै पर्ने हुन्छ। याद रेटलाई अगाडि राखिसकेपछि हजुरहरूले हजुरको नाम अथवा के राख्ने हो हजुरहरूले राख्न सक्नुहुन्छ, जस्तो कि राम 123 राख्नुहुन्छ, के राख्नुहुन्छ होइन, तपाईँहरू आफ्नो चोइसको नाम राख्न सक्नुहुन्छ। यसरी न्यू पासवर्ड राखिसकेपछि यो न्यू पासवर्डलाई जस्ताको त्यस्तै कन्फर्म न्यू पासवर्डमा राखिसकेपछि चेन्ज पासवर्डमा क्लिक गरिदिने अनि हजुरहरूको पासवर्ड चेन्ज हुन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनु होला। फेरि यस्तै यस्तै ट्रिक सम्बन्धी भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते अनि धन्यवाद।